हेलो नमस्ते। आजको हाम्रो रेसिपी चाहिँ क्वाँटीको झोल है, के भन्छ यसलाई, क्वाँटीको झोल। क्वाँटी चाहिँ भिजाएर रेडी गरिसकेको छौँ हामीले। यो चाहिँ ओभरनाइट भिजाएको क्वाँटी हो। अनि यसमा चाहिँ अब कुन कुन दालहरू धेरै कम्ती राख्ने तपाईँको इच्छा है, त्यो पनि हुन्छ नि होइन, कुनै धेरै राख्दै मिसाउनु भन्नु मिल्छ।
यो त मिक्स हो।
यो चाहिँ हामीले रेडी नै मिक्स गरेर ल्याएको। यसमा चाहिने मरमसलाहरूमा चाहिँ यसमा चाहिँ अलिकति ज्वानो, जिरा, अदुवा, लसुन यो चाहिँ हामीले खलमै पिसेको छौँ। र यसमा चाहिन्छ प्याज, टमाटर। यो चाहिँ मजाले अदुवा लसुन एकै ठाउँ पिसेको भएर मैले छुट्टा छुट्टै देखाइनँ है, पिसेर रेडी गरेको। ज्वानो पनि एक चम्ची छ यसमा। ल त अब पकाउन सुरु गरौँ। हामी चाहिँ तोरीको तेलमा पकाउँदैछौँ। त्यो तोरीको तेलमा चाहिँ ज्वानो मजाले फुराएर अब प्याज लगाउने, एउटा ठुलो प्याज। अनि यसमा चाहिँ तेजपत्ता। अब यो प्याज रातो भएपछि चाहिँ यो क्वाँटी लाएर एकैछिन भुट्दैछौँ। प्याज रातो भएपछि क्वाँटी लगाउने। ल त अब एकछिन अदुवा प्याज मात्रै भुटेर क्वाँटी लाएर एकछिन भुट्दैछौँ। मजाले हरियो मटर बढी भएको क्वाँटी हुनु परेछ। साह्रै धेरै भयो भने त अलिक लाग्दैन, धेरै लाग्दैन है। ल त बिहान बेलुकालाई पुग्छ नि है, बाहिर बेलुका यही खाने, बेलुका दालमा पकाउने। हामी चाहिँ यसरी पो सेभ गर्छौँ त, अब नुन लगाइदिनु कति पुग्दैन। भनेपछि अब यसलाई एकैछिन चलाउने, एकैछिन भुट्ने।
अब हल्दी नुन हालिहाल्छु।
ल यो सादा नुन लगाएर फेरि हामी मजाले चलाउँदैछौँ है। एकपल्ट फेरि यसको पानी अलिकति सुक्ने गरी भुट्ने। चलाएर एकछिन 5-7 मिनट भुटेपछि फेरि टमाटर लगाएर एकछिन टमाटर पाकिन्जेलसम्म मजाले चलाएर पकाउने है। ल मजाले भुटिसकेको छ, अब पानी लगाउने बेला भयो होला है यसको। ल अब यसलाई चाहिँ हामी पानी लगाएर सिटी लगाउँदैछु एकैछिन। र तातो पानीमा है, अझै मैले भन्छु झोल लगाउँदाखेरि जहिले पनि तातो पानी तताइराख्ने अथवा तताएको थर्मसमा लाउने, जे भए पनि तातो पानी लगाउने। अब यसलाई चाहिँ हामी सिटी लाउन रेडी गरौँ, सिटी लगाउँ। तातो पानी उमालेर अब चाहिँ हामी यसलाई मजाले चलाउँदैछौँ। यसलाई मजाले अब चलाएर एकपल्ट उमाल्नुपर्छ। यसलाई मजाले चलाएर उमाल्नुपर्छ अनि धनियाँ छर्केर सर्भ गर्नु रेडी हुन्छ है। ओहो कस्तो खतरा देखेको छ क्वाँटी त। ल अब यसलाई चाहिँ मैले पानी पुरै लाएर हामीले उमाल्न बसाइसक्यौँ। ल हाम्रो क्वाँटी चाहिँ मजाले उम्लिँदैछ। अब हामी चाहिँ धनियाँ स्प्रिङ्कल गरेर फेरि एकछिन उमाल्ने है, पर्दैन। हामी चाहिँ एकदम धेरै परिवार भएको छौँ होइन, त्यसले गर्दा एक भाँडै बनाएको छ क्या हामीले क्वाँटी चाहिँ। ल त अब हाम्रो क्वाँटी चाहिँ एकदमै पाकेर तयार भइसकेको छ। अब यसलाई चाहिँ म पस्केर देखाउने छु है, सर्भ गरेर। ल हाम्रो आजको रेसिपी एकदमै रेडी भइसकेको छ। अनि एकदमै मिठो क्वाँटीको रस चाहिँ हजुरहरू यो मेरो तरिकाले बनाउनु होला। एकदमै हेल्दी न्युट्रिसियस क्वाँटीको रस, जुन चाहिँ एकदम जाडो महिनामा स्पेसली एकदम मिठो हुन्छ। अनि आज चाहिँ काठमाडौँमा हल्का पानी परिराखेको छ। अनि हामी चाहिँ यो इन्जोय गर्दैछौँ। ल त, thank you so much for watching my video. अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने please do like, share and subscribe. Till then, bye everyone.